कुलमानले के रास्वपा रोज्दैछन् अब देश विदेश गएर क्यालकुलेसन गर्दैछन् के हो?
त्यो त विकल्पै छैन। हेर्नुहोस्, त्यो त विकल्पै छैन।
यहाँ चर्चा छ नि उनको जुन हिसाब।
हेर्नुहोस्, म तपाईँलाई अहिले नै भन्छु कि तर उहाँको पनि अन्तिम विकल्प भनेको रवि र रास्वपा भन्दा अर्को हुँदैन है। हेर्नुहोस्,
राजेन्द्र बानियाले आज यक्ष प्रश्नमा क्वेसन सोधेका छन् र के लेखेको छ भन्दा ओलीकी छोरी रञ्जितालाई यक्ष प्रश्न जसमा कानुन भएको भए त जेलको हावा खानुहुन्थ्यो होला नि भन्ने प्रश्नमा
तपाईँको भनिएको आवाजसहितको अडियो वर्तमान सरकारका दुईटा मन्त्री र एकजना बिचौलिया जोडेर र पछाडि तपाईँले पठाएको भनेको टेक्स्ट, वाट्सएप टेक्स्ट राखेर जे सार्वजनिक भइरहेको थियो,
मलाई त जहाँसम्म लाग्छ त्यो त म माथि लगाइएको गलत आरोपै हो।
बिचौलिया भनिएका व्यक्ति, उहाँको नाम अहिले हामी नभनौँ, र तपाईँहरू तिनजना संवाद गरे चाहिँ हो।
हजुर हजुर, त्यस्तो रूपले संवाद चाहिँ कोहीसँग पनि गरेको छैन।
अडियो विभिन्न ठाउँबाट जोडिएको हुनसक्छ,
हुनसक्छ मैले बोलेको, म कहाँ बोलेको कुरालाई अडियोमा मिक्स गरेको हुनसक्छ।
इन्सर्ट गरियो। अनि के मन्त्रीबाट गइसके पछाडि चाहिँ फेरि मन्त्री भइँदैन कि क्या हो, अब कमाइहालौँ जस्तो भयो।
हजुर, होइन,
तपाईँले यो सबै घटना आइसकेपछि तपाईँको बा केपी ओलीलाई भेट्नुभयो, कुरा गर्नुभयो, फोन गर्नुभयो?
हजुर, नै छैन, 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 कुरा फोन केही पनि गरेको छैन।
उहाँमाथि जो चाहिँ आरोप लागेको छ त्यो आरोपलाई स्ट्रेसली खण्डन गर्नै सक्नु भएको छैन। हेर्नुहोस्, टेलिभिजनमा गएर स्पष्टीकरण दिएर म होइन भनेर हुन्छ र? हेर्नुहोस्, केही समय उहाँले राहत पाउनु होला, हेर्नुहोस्, कसैको आशीर्वादले उहाँ चाहिँ जोगिनु होला, तर एक न एक दिन साँच्चीकै नयाँ आएको दिन त उहाँलाई पनि चाहिँ तपाईँको चाहिँ कानुनको कठघरामा त उभ्याइन्छ होला। उनी अब मन्त्री हुने बेलामा कति खाइन्, हेर्नुहोस्, त्यो पनि निकाल्न पर्छ। कहाँ यो चाहिँ तपाईँको चाहिँ 135 रोपनी जग्गा मात्रै हो त, होइन? अरू पनि चाहिँ तपाईँको चाहिँ धेरै समय उनी मन्त्री भइन् नि त, उनले कहाँ कहाँ चाहिँ लामो हात गरिन् त्यो सबै अनुसन्धान हुनुपर्छ। मन्त्री क्वार्टरमा मन्त्रीको जागिरी सकिसकेपछि बिचौलिया भएर जानुपर्छ। हेर्नुहोस् त, मन्त्री हुँदा मन्त्री नै भइहाल्यो। हेर्नुहोस्, मन्त्री पद छुसिसकेपछि नि बिचौलिया भएर पनि चाहिँ तपाईँको चाहिँ खान जाने।
के हो रञ्जिता श्रेष्ठको प्रकरण के हो? उनलाई अहिले कारबाही गर्ने अथवा पार्टीमा निष्क्रियको अवस्था भन्ने कुरा आइरहेछ।
अब यहाँ अब हेर्नुहोस्, अब यो रेशम चौधरीवाला, रञ्जिता श्रेष्ठवालाको पनि काण्डै काण्ड चाहिँ तपाईँको चाहिँ आइरहेको छ। हेर्नुहोस्, पहिलो कुरो त उहाँमाथि जो चाहिँ आरोप लागेको छ त्यो आरोपलाई स्ट्रेसली खण्डन गर्नै सक्नु भएको छैन। हेर्नुहोस्, त्यहाँ लत्रिनु भएको देखिन्छ क्या। कतै न कतै तपाईँ पशुपतिनाथको मन्दिरमा पूजा गरिरहेको छु, पैसा पठाइदिनु, ड्राइभर पठाइदिनु भन्ने मेसेज आइरहेछ। हेर्नुहोस्, देशको लब्ध प्रतिष्ठित मिडियाले लेखेको कुरा के भने त्यो मिडियाले छापेको गलत हो भनेर अदालत जान सक्नु पर्यो। हेर्नुहोस्, प्रहरी प्रशासन गुहार्न पर्यो, त्यो पनि उहाँले गर्नु भएको छैन, होइन? अनि म्यासेज त्यस्तो पठाउनु भएको छ, म्यासेज जस्ता जस्तै बाहिर आइसक्यो। हेर्नुहोस्, मन्त्रीज्यूलाई नरिवलको तेलको कुरा छ अझै। हेर्नुहोस्, यो के हो? हेर्नुहोस्, उता फेवातालको माझी कुनाको माछाको कुरा गरिरहेको छ। हेर्नुहोस्, उता लिचीबारीको जग्गाले ठुलो ठुलो हेरिएको कुरा गरिरहेको छ, उता बिचौलिया हुस्कीको अफर गर्छ, मन्त्री भन्छ तिन पानी नै खान्छ यिनी आएर भन्छन्। हेर्नुहोस्, अनि त्यो महिलाको आवाज पनि सुन्निया छ, अनि रञ्जिता श्रेष्ठ हो भनेर चाहिँ मिडियाले छापिसकेको छ भने अहिले उहाँले टेलिभिजनमा गएर स्पष्टीकरण दिएर म होइन भनेर हुन्छ र? हेर्नुहोस्, केही समय उहाँले राहत पाउनु होला, हेर्नुहोस्, कसैको आशीर्वादले उहाँ चाहिँ जोगिनु होला, तर एक न एक दिन साँच्चीकै नयाँ आएको दिन त उहाँलाई पनि चाहिँ तपाईँको चाहिँ कानुनको कठघरामा त उभ्याइन्छ होला। हेर्नुहोस् कि त्यसरी संलग्नता देखिसकेको व्यक्तिलाई मिडियामा आयो भन्दैमा हुन्छ र? हेर्नुहोस्, प्रधानमन्त्रीको जवाफ यस्तो छ, कसैले छापे भन्दैमा हुन्छ, कसैले बोले भन्दैमा हुन्छ, छापे भन्दा बोले भन्दा कारवाही हुन्छ, कारवाही हुँदैन भनेर उहाँले बोलिसक्नु भएको छ। जबकि सामान्य प्रशासन मन्त्रीले त्यो बलेले 32 लाख खाइसक्यो भनेर त्यहाँ प्रश्न भन्नुभएको छ। त्यो बले भनेको को त? हेर्नुहोस्, बले भनेको चाहिँ को? र गण्डकी प्रदेशको एमालेकै चाहिँ तपाईँको चाहिँ निर्णय पनि आइसक्यो कि बलराम अधिकारीले तुरन्त राजीनामा दिनुपर्छ भनेर गण्डकी प्रदेशको एमालेको कमिटीले। हेर्नुहोस्, तर अझसम्म उहाँ राजीनामा दिन चाहनु भएको छैन। अब प्रधानमन्त्रीले पनि अब भन्नलाई भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई हेर्दा नै हेर्दिनँ भन्नुहुन्छ, तर आफ्नै क्याबिनेटमा अब यस्ता मन्त्रीहरू छन्। हेर्नुहोस्, कति काण्ड चाहिँ लागेका मन्त्रीहरू चाहिँ यो क्याबिनेटमा छ भन्ने कुरा आम नेपाली नागरिकले बुझिसकेका छ, हेर्नुहोस्, जानिसकेका छ। त्यस कारणले गर्दाखेरि अब रञ्जिता श्रेष्ठले अब उहाँले भन्न त भन्नुभयो यो राजनीतिमा लाग्नु नै बेकार रहेछ होइन।
हुन लाग्यो भने हुन्थ्यो भने जस्तो कुरो हो।
हिजो भोलि चाहिँ तपाईँको एकजनाको श्रीमती होइन, बच्चाको आमा, यसरी चाहिँ मैले चाहिँ भूमिका निर्वाह गरिरहेको थिएँ। अनि मन्त्री हुँदैमा यसरी गोराममै खाइहाल्न पनि भन्छ त भने क्या, नखाएको पनि इतिहास छैन खै।
अहिले यहाँ उकेराको भनाइअनुसार जुन त्यो 135 रोपनी जग्गा प्रकरणमा अब उनलाई नाउपाको दैनिक कामबाट पनि खासै उनी कामबाट अलग भइसकेको अवस्था भन्ने कुरा आइरहेको छ।
हेर्नुहोस् अब यो त हेर्नुहोस्, अब यहाँ यो कुरो यो मात्रै छैन क्या, उनी अब मन्त्री हुने बेलामा कति खाइन् हेर्नुहोस्, त्यो पनि निकाल्न पर्छ।
अब के राजनीतिबाट टाढा हुँदैछ नि रनिता?
कहाँ यो चाहिँ तपाईँको चाहिँ 135 रोपनी जग्गा मात्रै हो त होइन, अरू पनि चाहिँ तपाईँको चाहिँ धेरै समय उनी मन्त्री भइन् नि त, उनले कहाँ कहाँ चाहिँ लामो हात गरिन् त्यो सबै अनुसन्धान हुनुपर्छ। पार्टी छोड्दैमा चाहिँ सुख पाइन्छ? सुखै पाइँदैन। हेर्नुहोस् एउटा। दोस्रो कुरा चाहिँ उनले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ टेलिभिजनमा गएर स्पष्टीकरण दिएर चाहिँ चोखिने प्रयत्न गरेका छिन्, टेलिभिजनमा गएर स्पष्टीकरण दिएर चोखिने होइन, चोखिनको निमित्त हिम्मत हो भने अदालतलाई उनले सघाउनुपर्छ, अनुसन्धानलाई सघाउनुपर्छ। अख्तियारमा गएर बयान दिएको हो कि भनेर सोध्न पर्थ्यो क्या त्यहाँ पत्रकारले पनि। हेर्नुहोस् बिहान बिहानै अख्तियारमा दौडेर गएर बयान दिएर आएको हो कि भनेर चाहिँ सोधे भए त्यहाँ रेखरेखी हुन्थ्यो नि, हो कि होइन? अख्तियारले किन बोलायो त होइन भने। हेर्नुहोस् त्यो मोबाइलको मेसेज के हो, त्यसै बाहिर आउँछ मेसेज होइन। मन्त्री क्वार्टरमा मन्त्रीको जागिर सकिसकेपछि बिचौलिया भएर जानुपर्छ। हेर्नुहोस् त, मन्त्री हुँदा मन्त्री नै भइहाल्यो। हेर्नुहोस् मन्त्री पद छुसिसकेपछि नि बिचौलिया भएर पनि त्यो तपाईँको चाहिँ खान जाने होइन भने हामीले महिला भएर भन्या हो र, एउटा चाहिँ जनजाति आदिवासी भनेर भन्या हो र, यस्तो अष्टलक्ष्मी शाक्य हेर्नुहोस् उहाँ पनि त त्यत्रो लामो इतिहास छ हेर्नुहोस् होइन, मुख्यमन्त्री हुनुभयो।
एकदम।
हामीले कहिले उहाँको विषयमा टिका टिप्पणी गऱ्यौँ? अष्टलक्ष्मी शाक्यको बारेमा कसैले कहिले टिका टिप्पणी गर्यो? त्यत्रो लामो इतिहास, राजनीतिक इतिहास भएको व्यक्ति, पार्टी फरक होला, पार्टी मलाई मन नपर्ला, तर व्यक्ति अष्टलक्ष्मी शाक्यको विषयमा कसले प्रश्न चिन्ह उठाउन सक्यो भन्नुहोस् त? तर सुजाता कोइरालाको सन्दर्भमा प्रश्न उठ्यो, हामीले नै बोल्यौँ, अरू अरू महिला नेत्रीको सन्दर्भमा प्रश्न उठिरहेछ हेर्नुहोस् होइन, रनिता श्रेष्ठको विषयमा प्रश्न उठ्यो होइन, जस्तो विद्या भट्टराई जस्तो पनि त मन्त्री आयो नि त यही क्याबिनेटमा, विद्या भट्टराई जस्तो इमान्दार पनि मन्त्री देख्यो नि त हामीले हेर्नुहोस् कि मैले भएर पनि।
एकदम। हो।
अनि उहाँले चाहिँ तपाईँको चाहिँ डिल गर्नुपर्छ त। त्यस कारणले गर्दाखेरि मन्त्री भनेको सेवा गर्नको निमित्त हो, घुस खानको निमित्त होइन, बिचौलिया बन्नको निमित्त होइन। उनकै क्याबिनेटको मन्त्री विद्या भट्टराईले जब कर्मचारी र प्रधानमन्त्रीबाटै मलाई असहयोग भयो, मैले काम गर्न सकिनँ भन्ने व्यक्तिगत तुरन्त राजीनामा दिनुभयो। अघिल्लो दिनसम्म चाहिँ तपाईँको करोडौँको प्राडोमा पजेरोमा, भोलिपल्टै टेम्पोको हेर्नुहोस् हिँड्न थाल्नुभयो।
टेम्पो।
हो त्यो हो नि त नैतिकता इमान्दारिता भनेको। त्यहाँदेखि अब राजनीतिमा जब नैतिकता इमान्दारिता भन्ने चिजको खडेरी पर्दै जान्छ, खडेरी पर्दै गइसके पछाडि यी यस्ता चिजहरू चाहिँ तपाईँको चाहिँ हामीले देख्न पर्छ। त्यस कारणले गर्दाखेरि अब उहाँले जतिसुकै स्पष्टीकरण दिए पनि स्पष्टीकरण दिने ठाउँ टेलिभिजन होइन। हुन त मान्छे यहाँ टेलिभिजनमा जाने, आमाको कसम खाने, पशुपतिनाथको कसम खाने होइन, राजनीतिबाट सन्यास लिन्छु भन्ने, रुने कराउने अनेक गर्ने, अनि चाहिँ तपाईँको छुटकारा पाउने यहाँ अहिले प्रचलनै बढ्यो। तर उनी साँच्चीकै चाहिँ तपाईँको दोषी हो कि होइन भन्ने कुरा चाहिँ अनुसन्धान गर्ने निकायलाई उनले कहीँ कतै अनुसन्धानलाई प्रभावित नगर्ने हिसाबले पशुपतिनाथ र परिवार सम्झेर ल त चाहिँ अनुसन्धानमा सघाउनुहोस्, उहाँले त्यो हिम्मत राख्नु पऱ्यो नि।
तर नाउपाले अध्यक्षको जिम्मेवारी अरूलाई दिएर आफू त अलग हिँड, जे एउटा यसलाई के मान्ने?
अब यो त हेर्नुहोस्, यो चाहिँ करोडौँ खाएर, अरबौँ खाएर, करोडौँ खाएर राजनीतिबाट सन्यास लिन्छु भनेर उसलाई छोडिदिने हो र भने क्या। अब हुन त यही भइरहेको छु, त्यत्रो डिल गर्ने मन्त्री, मन्त्रीबाट राजीनामा दियो सक्यो, कसले अनुसन्धान गर्यो होला त? हेर्नुहोस् त, कहीँ आयो न्युज अहिले? राजकुमार गुप्ताको न्युज अहिले कहीँ आउँछ? कहीँ आउँछ त? मन्त्रीबाट राजीनामा दिए, त्यस पछाडि कति खाए के गरे त्यसको केही कतै हिसाब किताब छैन। हेर्नुहोस्, अथवा खाएको हो कि कति चाहिँ तपाईँको नखाएको हो के हो त्यसको पनि चाहिँ तपाईँ लेखाजोखा भएन क्या। त्यस कारणले गर्दा यहाँ त के भयो भन्दा जतिसुकै ठुलो भ्रष्टाचार गरे पनि भयो, तर चोखिनको निमित्त राजीनामा दिएपछि सक्यो, राजनीतिबाट सन्यास लिन्छु, हेर्नुहोस् छुटकारा पायो, कानुनी दायरामा आउनै परेन। त्यस पछाडि अहिले समाज यो ढङ्गले अगाडि बढ्यो र राजनीति यति दूषित भयो, अनि युवा पुस्ताले अब यिनीहरूलाई विस्थापित गर्नुपर्छ भनेर त्यो चाहिँ तपाईँको चाहिँ अठोटका साथ अगाडि आयो। अहिले मान्छे होइन भने किन चाहिँ तपाईँको चाहिँ यी तिनवटा प्रमुख नेताहरू जसरी पनि हामीले चाहिँ यिनीहरूलाई चाहिँ राजनीतिको चाहिँ मूलधारबाट बाहिर निकाल्नुपर्छ भनेर किन लागिरहेछन् त?
हेर्नुहोस्, यिनीहरू तिनबाट भएन, त्यस कारणले गर्दा अब दोस्रो पुस्ता चाहियो अथवा युवा पुस्ता चाहियो, नयाँ पुस्ता चाहियो। अहिले भन्नुको कारण के हो? कुलमान घिसिङ राष्ट्रिय राजनीतिमा आउन खोज्नुको कारण के हो? त्यही होइन। रवि लामिछाने अथवा रास्वपाको जन्म हुनुको कारण के हो? त्यही होइन। जनताको फ्रस्ट्रेसन अथवा यी तिनबाट केही भएन नभएर होइन,
त्यसो कुलमानले के रास्वपा रोज्दैछन्? अब देश विदेश गएर क्यालकुलेसन गर्दैछन् कि के हो?
त्यो त विकल्पै छैन। हेर्नुहोस्, त्यो त विकल्पै छैन।
यहाँ चर्चा छ नि उनको जुन हिसाबले।
हेर्नुहोस्, म तपाईँलाई अहिले नै भन्छु कि कुलमान घिसिङले ठिक छ, उनले केही समय अभियान पनि चलाउन् होइन, उनको त इच्छा पनि होला, विदेशमा पनि घुमिरहनु भएको छ होइन, देशभित्र पनि विभिन्न ठाउँमा घुम्नु होला, जिल्ला सदरमुकाम अथवा चाहिँ सात प्रदेशको राजधानी उहाँले घुम्नु होला, एउटा माहौल बनाउनु होला। तर उहाँको पनि अन्तिम विकल्प भनेको रवि र रास्वपाभन्दा अर्को हुँदैन है। हेर्नु, भोलि के हुन्छ भन्दा जनता विभाजित हुन्छ क्या। अहिले जुन जनताले, जुन नागरिकले रविलाई मन पराएका छन्, उनले कुलमानलाई नै मन पराउँछन्, उनले बालेनलाई नै मन पराउँछ, उनले हर्क साम्पाङ र गोपी हमाललाई पनि मन पराएको छ क्या। हेर्नुहोस्, त्यही पुस्ता हो, एउटै पुस्ताले यी पाँचैजना चाहिँ मन पराएका छन्। अब यी पाँचैजना एक ठाउँमा आउने परिस्थिति भयो भने जनता विभाजित हुँदैन। त्यो भयो भने यो पुराना दलहरू साँच्ची नै विस्थापित हुन्छन्। जब जनता विभाजित हुँदैन, जनता एकट्ठा हुन्छन् अनि पुराना सब विस्थापित हुन्छन्। अनि त्यो नभएर बालेन छुट्टै, कुलमान छुट्टै, हर्क साम्पाङ छुट्टै, उता गोपी हमाल छुट्टै, रास्वपा त अब छँदैछ स्थापित दल। त्यो भयो भने अनि जो चाहिँ नयाँ युग चाहिँ तपाईँको चाहिँ पुस्ता छ होइन, नयाँ चिज खोजिरहेछ, उनीहरू चाहिँ तपाईँको बाँडफाँड हुने बित्तिकै अनि कसको हालिमुहाली हुन्छ? फेरि पुरानैको हालिमुहाली हुन्छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्छु, कमसेकम नयाँहरू चाहिँ तपाईँको चाहिँ जुधेर मरिमासिनु हुँदैन है। हेर्नुहोस्, नयाँहरू एकै ठाउँमा आउनै पर्छ र कुलमान घिसिङको पनि अन्तिम घर भनेको रास्वपा नै हो, घन्टी घरै हो।
उहाँ एक्लै अगाडि बढ्न सक्ने सम्भावना कमै हुन्छ यहाँ।
एक हे तेरिका, अब उहाँ एक्लै अगाडि बढ्न थाल्नुभयो भने अब तपाईँले मलाई प्रश्न गर्दाखेरि तपाईँ रवि कि कुलमान भन्यो भने मैले के भन्ने?
अब स्थिति मान्छेपछि पार्टी हुने सम्भावना कम छ अब यहाँ है।
हेर्नुहोस् त, तपाईँले नै प्रश्न गर्दाखेरि तपाईँ रवि कि कुलमान भन्ने मैले के भन्ने? हेर्नुहोस्, त्यसले गर्दा अन्तिम समयसम्म हामी लाग्ने पनि हो यी सबैलाई मिलाउनुको निमित्त। हेर्नुहोस्, र उहाँहरूलाई छुट्टै पार्टी खोलेर अगाडि बढ्नको निमित्त भन्दा पनि एकै ठाउँमा वैकल्पिक शक्ति एउटा पार्टीको त निर्माण भइसकेको छ त, स्थापित भइसकेको छ होइन, चौथो ठुलो दल भइसकेको छ, 3 वर्ष भइसक्यो।
चौथो ठुलो दल फेरि
अब नयाँ खोल्दाखेरि फेरि चाहिँ तपाईँको चाहिँ सबै कुराहरू गर्नुपर्छ।
टुक्री।
त्यस कारणले गर्दा कुलमान घिसिङले सोच्नै पर्छ र मलाई उनले सोच्नुहुन्छ। अहिले विदेशको भूमिमा पनि जति ठाउँमा चाहिँ उनले कार्यक्रम गर्नुभएको छ सबै रास्वपाकै ब्यानरमा गर्नुभएको छ र उहाँले मुख पनि खोलिसक्नु भएको छ कि रवि लामिछानेमाथि अन्याय भएकै हो भनेर मुख पनि खोल्नु भएको छ एउटा विदेशको कार्यक्रममा। हेर्नुहोस्, राजनीतिक परिषद भएकै हो, केही गर्छु भनेर आएका युवा पुस्तालाई रविजीलाई अहिले चाहिँ राज्यले परिषद साधेको भनेर उहाँले बोल्नु पनि भएको छ विदेशी भूमिको एउटा कार्यक्रममा। त्यस कारणले गर्दाखेरि अन्तत्वगत्वा कुलमान घिसिङको पनि साझा घर घन्टी घरै
मतलब सम्पूर्ण वैकल्पिक व्यक्तिहरू आउनुपर्ने स्थिति अब करिब करिब नजिक हुन लाग्यो।
होइन। त्यो त म त के देख्छु भन्दा पहिलो कुरो त उहाँहरूलाई त्यो बाध्यात्मक परिस्थितिले पनि त्यो ठाउँमा पुर्याउँछ कि त्यति बेला जनताले पनि दबाब सिर्जना गर्छन्, हामी पनि दबाब सिर्जना गर्छौँ। हेर्नुहोस्, देशभित्र मात्र होइन देश बाहिर भएकाहरूले पनि दबाब सिर्जना गरिरहनु भएको छ र उहाँहरूले पनि गर्नै पर्छ र हामीले उहाँहरूलाई जबरजस्त भए पनि एक ठाउँमा ल्याउने त्यो चाहिँ तपाईँको चाहिँ वातावरण गराउनुपर्छ। त्यो हामीले किन भने भन्दा हामीले केही मागेका छैनौँ भन्दाखेरि उहाँहरू नै सांसद बन्ने हो। हेर्नुहोस्, कुलमान घिसिङै सांसद बन्ने हो नि, म त सांसद बन्ने होइन नि। हेर्नुहोस्, अथवा मन्त्री बन्दाखेरि ऊर्जा मन्त्री बन्दा कुलमान घिसिङै बन्ने हो नि होइन, अथवा चाहिँ अर्को कुनै मन्त्री बन्दाखेरि चाहिँ हर्क साम्पाङै बन्ने हो, गोपी हमालै बन्ने हो, बालेन शाह नै बन्ने हो। हामीले त केही मागेका छैन होइन। हामीले भनेको के हो भन्दा स्थिरता होस्, युवा पुस्तामा निराश नहोस्, विदेश पलायनको दर रोकियोस्, देशभित्रै उद्योग धन्दा कल कारखाना चाहिँ खोलियोस्, रोजगारीको सिर्जना होस् र मुलुक एक हिसाबले आर्थिक हिसाबले चाहिँ अगाडि बढोस् भन्ने चाहना नै हो हाम्रो। त्यति त हो त, हाम्रो के चाहिँ तपाईँ व्यक्तिगत स्वार्थ छ र? हेर्नुहोस्, यसरी कराइरहेको छौँ तैपनि केही मागेकै छैनौँ हामीले। हेर्नुहोस्, तपाईँहरू नै बन्नुहोस्, तर मिल्नुहोस् क्या, मिल्नुहोस्। मिल्नु भएन भने फेरि पनि त्यो तपाईँको चाहिँ हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु पर्ने हुन्छ। त्यो काम तपाईँहरूबाट नहोस्।
त्यसै अन्तिममा अब राजनीति बागमती प्रदेशको जुन किसिमको प्रकरणसँगै सङ्कटमा छ यो सरकार लगायतको यो काङ्ग्रेस एमाले गठबन्धन।
अब हेर्नुहोस्, यो त प्रश्न देखिहालेको छ कि शेखर कोइरालाको जो दौडधुप छ उनी चुप लाएर बसेका छैनन्, उनी भित्रभित्र कुदिरहेछन्। हेर्नुहोस्, अब प्रचण्ड यतातिर विद्यादेवी भण्डारी होइन, यता समाजवादी अरू मधेसवादी दलहरू पनि यो गठबन्धनबाट सन्तुष्ट देखिँदैन। कुनै पनि पार्टी यो गठबन्धनबाट सन्तुष्ट छैन। इभन काङ्ग्रेसभित्रकै पनि आधाभन्दा बढी सांसद नेता कार्यकर्ताहरू यो गठबन्धनबाट सन्तुष्ट छैन। यो त दुईवटा दलको त्यो देश बनाउने भिजन, देश बनाउने एजेन्डा होइन, भ्रष्टाचार चाहिँ तपाईँको उन्मूलन, सुशासन कायम, आर्थिक समृद्धि, यो भनेर होइन नि यो गठबन्धन बनेको त। यो गठबन्धन त उहाँहरूको भेस्टेड इन्ट्रेस्ट मिल्यो। हेर्नुहोस्, भेस्टेड इन्ट्रेस्ट मिलिसके पछाडि यो गठबन्धन बनेको। त्यसको पछिल्लो प्रारूप भनेको हिजो मात्रै नयाँ पत्रिकाले छापेको कि 65 लाख थान पासपोर्टमा त्यो 8 अरबको ठेक्कामा पनि ठेक्का नै बाँडेन, उहाँहरूले बाँड्नु भएछ, काङ्ग्रेसलाई यति एमाले यति ठेक्का भनेर। भनिसके पछाडि उहाँहरूको त उद्देश्य नै के हो भन्ने कुरा त प्रश्न भइहालेको छ। त्यस कारण त अब पार्टीभित्रैकै नेताहरूले पनि यदि देश र जनता सम्झिने हो भने एमाले काङ्ग्रेसभित्रकै जनप्रतिनिधिहरूले पनि त्यहाँबाट विद्रोह गर्नुपर्छ। हेर्नुहोस्, विद्रोहको स्वर निकाल्नुपर्छ, भोलि जनतामा जानुपर्छ। हेर्नुहोस्, यसरी अलोकप्रिय भएर होइन, अलोकप्रिय चाहिँ पार्टीको सदस्य, अलोकप्रिय चाहिँ त नेता चाहिँ सम्हालेर उहाँहरू भोलि जनतामा कसरी जान सक्नुहुन्छ? जसरी आज रवि लामिछाने जेलमा हुँदाहुँदै पनि रास्वपाको क्रेज हेर्नु त भत्तै बढ्यो नि। हेर्नुहोस्, मान्छेले पत्याएन नि, रवि लामिछाने जेलमा छन् अहिले पनि, तर मान्छे के भनिरहेछन् भन्दा उनले गल्ती गरेर होइन, यिनीहरूले खाँदेको हो, राजनीति परिषद साँधेको हो भनिरहेछन् क्या जनताले। तर यी तिनवटा पार्टीका नेताहरूलाई जेलमा हाल्यो भने जनताले त्यो भन्लान्? भन्नुहोस् त। ठुला पार्टीका ठुला ठुला भनिएका नेताहरूलाई जेलमा हाल्यो भने भोलि साँच्चै चाहिँ बालेन शाहले भने जस्तै नयाँ आएर जेलमा हाल्यो भने अनि जनताले कठै बरा भन्लान् कि खुचिङ भन्लान्? हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो सरकार कुनै पनि हिसाबले टिकिरहनु पर्ने अवस्था छैन। जति सक्दो ढलेर अर्को दोस्रो पुस्ताका चाहिँ नेताको नेतृत्वमा सरकार बन्यो भने त्यसले चाहिँ अब जनतालाई शान्तिको सास फेर्न नदिए पनि अलिकति राहत चाहिँ प्रदान गर्छ।
अब विभिन्न राजनीतिक उतारचढाव भइरहेको अवस्थामा नेपालमा जुन वैकल्पिक शक्ति रूपमा आएको रास्वपा सभापति रवि लामिछाने हिरासतै भइरहेको अवस्थामा जुन हस्ताक्षर अभियान भइरहेको छ, एक महिनामा 30 लाखभन्दा बढी करिब हस्ताक्षर भएको प्रमाणसहित विभिन्न किसिमका लब्ध प्रतिष्ठित नेता, सांसद र विद्वानहरू गएर अभियानलाई साथ दिएसँगै चर्चा चुलिएको छ। र आज स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि यो सहकारी प्रकरणमा काङ्ग्रेस एमाले नै खाएको हो, 3 वर्षमा आएका रविले यो हुन सक्ने सम्भावना छैन भन्ने कुराको प्रमाणसहित उनले यो कुरा बोलेर यसको सबै चर्चा भइरहेछ। के घन्टीघर अनि अमरेश कुमार र यसरी हस्ताक्षरको अभियानले कस्तो देखाउँदैछ अब यो दिनसम्म आइपुग्दा?
हो, मैले डे फर्स्टमै के भनेको थिएँ भन्दा एक दिन हेर्दै जानु होला ढुङ्गा पनि बोल्छ भनेर भनेको थिएँ। आज सिङ्गो देश 77 जिल्ला 753 स्थानीय तह र संसारका मुलुकहरूमा जति पनि चाहिँ देशमा नेपालीहरू छन् 137 देशमा, ती सबै देशमा रवि लामिछानेलाई यो राज्यले राजनीतिक प्रतिशोध गर्यो भनेर नेपालीहरू एकजुट भएर हस्ताक्षर अभियानमा जुटेका छन्। यो जुट्ने क्रममा पूर्व प्रधानमन्त्रीहरू होइन, पूर्व चाहिँ तपाईँको चाहिँ मन्त्रीहरू, राजाको पालाका मन्त्रीहरू रमेशनाथ पाण्डे हेर्नुहोस्, पूर्व न्यायाधीशहरू, अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू, नागरिक समाज लगायतका आम नेपाली नागरिकहरू रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध गरे राज्यले। त्यस कारणले गर्दाखेरि यो राजनीतिक प्रतिशोधको विरुद्धमा चाहिँ हामी एकबद्ध हुनपर्छ। रवि लामिछानेलाई यो राज्यले चाहिँ अलि बढी नै गरेको हो भन्ने ठाउँमा पुग्यो। अब आज कुनै बेला नेपाली काङ्ग्रेसको खम्बा हेर्नुहोस्, अब यति बेला नेपाली काङ्ग्रेस छोडेर स्वतन्त्र सांसद, निर्वाचित सांसद र पछिल्लो चाहिँ तपाईँको चाहिँ संसदीय अभ्यास हेर्दाखेरि दह्रो खरो रूपमा चाहिँ सङ्घीय संसदमा आफ्नो भनाइ चाहिँ जस्ताको तस्तै राख्न सक्ने त्यो हिम्मत भएको सांसद माननीय अमरेश कुमार सिंहले समेत आज घन्टीघरमा गएर घन्टी बजाएर रवि लामिछानेमाथि राज्यले राजनीतिक परिषद साधेकै हो, त्यस कारणले गर्दाखेरि म हस्ताक्षर गर्न आएँ भनेर हस्ताक्षर गर्नुभएको छ।
एकदम
र हस्ताक्षर मात्रै होइन, तत्काल त्यो निर्णय गर्न नसकेला, तर विगत चाहिँ तपाईँको चाहिँ भोलिका दिनमा चाहिँ उस्तै पऱ्यो भने रासोपामै चाहिँ तपाईँको समावेश हुने ढङ्गको चाहिँ उहाँको अभिव्यक्ति त्यहाँ आएको छ। अब यो सबै कुराले के देखाउँछ भने कि उहाँले पनि भन्नुभएको छ त्यो कार्यक्रममा, रवि लामिछाने त 3 वर्ष अगाडि न खोलिएको पार्टी हो रासोपा भनेको त होइन, तर सहकारी ठगीको बिगबिगी त आजको हो र यो 3 दशक अगाडिदेखिको हो यो। हेर्नुहोस्, 3 दशक अगाडिदेखिको यसरी ठग्न पल्केका ठगहरू जो ठुला पार्टीमा छन् प्रष्टै देखिया छ नि, देखिया छैन? कतिको नाम लिनु होइन, पार्टीका नेता, सांसद, उनका नजिकका व्यापारीहरू, हेर्नुहोस् स्थानीय तहका जनप्रतिनिधिहरू, अधिकांश ठुला पार्टीका चाहिँ नेताहरू सहकारी ठगमा संलग्न छन्। हेर्नुहोस्, अनि अस्ति भर्खर आएको 3 वर्ष अगाडि पार्टी खोलेर यो ढङ्गको चाहिँ राष्ट्रिय राजनीतिमा एउटा उभार ल्याएको पार्टीका सभापतिलाई सहकारी ठग्यो भनेर जो उहाँहरूले आरोप लगाउनु भयो, वास्तवमा त्यो आरोपै असत्य हो भन्ने कुरा चाहिँ आज सिङ्गो देश जनता सबैले बुझिसक्यो। त्यस पछाडिको चाहिँ परिणाम भनेको अमरेश कुमार सिंहहरू रासोपाको चाहिँ केन्द्रीय कार्यालयमा गएर हस्ताक्षर अभियानमा सहभागी भए। मलाई जहाँसम्म लाग्छ यदि यी ठुला दलहरूभित्र स्वच्छ छविका र इमान्दार सांसदहरू बाँकी छन् भने उनीहरू पनि गएर त्यहाँ हस्ताक्षर गर्नुपर्छ। हेर्नुहोस्, काङ्ग्रेसभित्रकै सांसद पनि गएर हेर्नुहोस्, यदि स्वच्छ छन् भने उनीहरू हेर्नुहोस्, उनीहरूले पार्टीको झोले होइन, लम्पट दास होइन भने उनीहरूले गएर रासोपाको केन्द्रीय कार्यालयमा गएर हस्ताक्षर गर्नुपर्छ कि रवि लामिछानेमाथि राजनीति परिषद भयो भनेर।
स्वच्छ छन् भने
अझै युवा पुस्ताले त यो कुरालाई मनन गर्नुपर्छ। त्यस कारणले गर्दा र त्यो दिन पनि आउँछ, हेर्दै जानु होला, त्यो दिन पनि आउँछ अब कि अब यिनै चाहिँ पुराना दलहरूको चाहिँ तपाईँको चाहिँ फेरो समाएर त बैतरणी तरिने अवस्था भएन। आज मुलुकको अवस्था हेर्नुहोस् होइन, आर्थिक हिसाबले जर्जर छ, वैदेशिक ऋण त्यो ढङ्गको छ, ऋणमा समेत कमिसन खाइदिन्छन्। हेर्नुहोस्, आजै चाहिँ पत्र पत्रिकामा आएन, त्यत्रो समाचार आइरहेको छ। हेर्नुहोस्, एउटा मन्त्रीले 11-11 जनासम्म स्वकीय सचिव राखेको छ। हेर्नुहोस्, स्वकीय सचिवलाई विद्युत प्राधिकरणबाट 10-10 वटा गाडी चाहिँ तपाईँको चाहिँ झिकाइएको छ। हेर्नुहोस् त, स्वकीय सचिवलाई नै गाडी, मन्त्रीलाई गाडी, स्वकीय सचिवलाई गाडी, हेर्नुहोस् त कतिलाई गाडी बाँड्ने राज्यले, जनता चाहिँ कर तिरेको तिरे गर्ने, अनि यिनीहरू चाहिँ मोज मस्ती गर्ने, ए हो गणतन्त्र भनेको। त्यस कारणले गर्दाखेरि यो गणतन्त्र नै लुटतन्त्रमा परिणत भयो। जसले शक्ति उसको भक्ति भने जस्तो, जसले सक्छ उसले खाने नै हो, पदमा पुग्ने हो, खाने नै हो परिस्थिति भइसके पछाडि न नयाँ पार्टीको जन्म भएको हो। त्यही अब बिस्तारै ध्रुवीकृत हुँदैछ, बल्ल सबैले बुझे के। हेर्नुहोस्, हिजो म एक्लो थिएँ एक वर्ष अगाडि, हेर्नुहोस् रवि लामिछानेले राजनीति परिषद भयो भन्नेमा म एक्लो थिएँ, एक्लो भइकन पनि कराउन छोडिनँ, दैनिक जसो कराएको कराइ गरेँ।
जोखिम मोल्दै होइन,
आज हेर्नुहोस् त सिङ्गो देश चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई राजनीति परिषद भयो भन्ने ठाउँमा पुग्यो। त्यस कारणले गर्दाखेरि यसले त चाहिँ एउटा नतिजा त देखायो नि कि मान्छेले बिस्तारै बुझ्दै गयो र बिस्तारै चाहिँ तपाईँको चाहिँ यसको परिणाम बाहिर आउँदै गयो। त्यस कारणले गर्दाखेरि अब जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ माननीय अमरेश कुमार सिंह हस्ताक्षर अभियानमा सहभागी हुनुभयो, कमसेकम कुनै दलमा हिजो आबद्ध भए पनि र स्वतन्त्र सांसदको हैसियतमा अहिले संसद भवनमा चाहिँ प्रतिनिधित्व गरे पनि सत्य बोल्दाखेरि चाहिँ तपाईँको चाहिँ आम नागरिकको त्यो प्यारो भइदो रहेछ भन्ने कुरा चाहिँ आज अमरेश कुमार सिंह देखिरहेछन्। आज हेर्नुहोस् त, त्यहाँ रासोपाको केन्द्रीय कार्यालयमा सबैले स्वागत गरेको अमरेश कुमार सिंहलाई पत्रकारहरूले घेरेको, यी सबै कुराहरू त हो।
लाखौँले सहयोग गरेका छन् उनलाई, लाखौँले पत्याएका छन् यो कुरामा,
त्यस कारणले गर्दाखेरि आजै चाहिँ तपाईँको चाहिँ दिनभरिको समाचारै यही बनिरहेछ, हेर्नुहोस् भाइरल बनिरहेछ।
साथ दिएका छन् कि।
यो किन बनिरहेछ भन्दा जब एउटा व्यक्तिले आफ्नो विवेक पुर्याएर काम गर्छ र विवेक पुर्याएर काम गर्ने सन्दर्भमा उसले न्याय अन्याय छुट्याएर हेर्छ, पार्टी जुनसुकै होस् पहिला मानवताको नाताले हेर्छ र न्याय अन्याय छुट्याएर हेर्छ भने हो त्यति बेला चाहिँ सबैले त्यो मान्छेलाई चाहिँ पूजा गर्छन् क्या, पुज्छन्। हेर्नुहोस्, मान्छेलाई सहयोग गर्ने भनेकै यस्तो दुःख अप्ठ्यारो पर्दा त हो नि।
अहिले रवि लामिछानेलाई जुन दुःख परेको छ, अप्ठ्यारो परेको छ होइन, राजनीतिक भविष्य नै समाप्त गर्ने ढङ्गले यिनीहरू लागिरहेका छन्। 12 भाइ चाहिँ तपाईँको चाहिँ बाहरू होइन, यति बेला गुण लगाउनु भनेको चाहिँ तपाईँको चाहिँ यो ठुलो चाहिँ राहत हुन्छ। त्यस कारणले गर्दा कमसेकम मानवताको नाताले उनी चाहिँ तपाईँको चाहिँ गए र सहभागी भए, यसलाई चाहिँ हामीले चाहिँ स्वागत दिएको मान्नुपर्छ। र म फेरि पनि भन्छु, माओवादी, मधेसवादी, एमाले, काङ्ग्रेस जो जो जुन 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 पार्टीका भए पनि यदि स्वच्छ छविका र दुधलाई दुध पानीलाई पानी भनेर छुट्याउन सक्ने ल्याकत राख्ने सांसदहरू त्यो पार्टीमा छ भने तुरुन्त गएर हस्ताक्षर गर्नुपर्छ, जुनसुकै पार्टीको भए जुनसुकै पार्टीको भए पनि।
जुनसुकै पार्टी भयो नि।
तर त्यो ल्याकत चाहिँ राख्नु पर्यो, सत्यलाई सत्य, असत्यलाई असत्य। आफ्नै पार्टीका नेताहरूले गरेका कुकर्म छ भने पनि पार्टीबाट निकाल्नेलाई के फरक पर्छ र? देशैबाट निकालिने त होइन नि, नागरिकता खारेज हुने त होइन नि, विकल्प त आइहाल्छ नि। हेर्नुहोस्, न्याय मरेन भने, देश रहिरह्यो भने पार्टी भन्ने, सांसद भन्ने, मन्त्री भन्ने, प्रधानमन्त्री भन्ने पद त आइहाल्छ नि। हो, त्यसलाई सोचेर पनि अब यी अरू दलका सांसदहरू पनि हिम्मत गरेर, हेर्नुहोस्, हिम्मत गरेर नेताको त्यो लगामबाट फुत्केर हिम्मत गरेर चाहिँ तपाईँको चाहिँ हस्ताक्षर अभियानमा सहभागी हुनुपर्छ। हेर्नुहोस्, म त त्यो भन्छु, जो अमरेश कुमार सिंहले आज बाटो देखाइदिनु भएको छ, सिके राउत अस्ति आफै जानुभयो। हेर्नुहोस्, यो बाटो अब धेरै सांसदहरूले लिनुपर्छ।
अब यो सँगसँगै यतापट्टि एमालेका कुरा, विद्या भण्डारीको एउटा च्यालेन्ज सहितको जुन एउटा टकराव, काङ्ग्रेसमा पनि डाक्टर शेखरहरूले भनेका कुरा हेर्यो भने राजनीति अनि यो सरकार बागमती प्रदेशबाट जुन किसिमको एउटा तरङ्ग आइरहेछ, राजनीति कहाँसम्म पुग्दैछ हेर्नुहोस् भन्नुहोस्।
अब हेर्नुहोस्, अब चाहिँ तपाईँले गजब प्रश्न गर्नुभयो कि बागमती प्रदेशमा अहिले नेपाली काङ्ग्रेसको सरकार छ, उहाँहरूले भागभन्डा गर्नुभयो। हेर्नुहोस् है, अब यो देश त सबै भागभन्डामै सिद्धिने रहेछ, थाहा भइहाल्यो। हिजो मात्र पनि एउटा समाचार आयो होइन, 65 लाख थान पासपोर्ट छपाईमा जो 8 अरबको चाहिँ तपाईँको चाहिँ ठेक्का छ, ठेक्का समेत एमाले र काङ्ग्रेसले भाग लगाएका छन्। हिजो मात्रै नयाँ पत्रिकामा आयो, ठेक्का समेत। अब यसरी उहाँहरूले स्थानीय तहदेखि नै केन्द्रसम्म भाग लगाएर होइन, नियुक्ति, मुख्यमन्त्री, प्रदेश प्रमुख, केन्द्रको मन्त्री, प्रदेशको मन्त्री होइन, यी सबैहरू भाग लगाइरहनु भएको छ। राजदूत, भिसी, यी सबै कुराहरू भाग लगाउनु भएको छ। लास्टमा हुँदा हुँदा गभर्नर समेत भाग लगाउनु भयो। हेर्नुहोस्, अब भागभन्डा अनुसार नेपाली काङ्ग्रेसको भागमा पऱ्यो बागमती प्रदेशको मुख्यमन्त्री बहादुर सिंह लामा अहिले मुख्यमन्त्री हुनुहुन्छ तामाङ। हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसको मुख्यमन्त्रीलाई नेपाली काङ्ग्रेसकै सांसदहरूले अविश्वासको प्रस्ताव राख्ने स्थिति आयो।
अनि
हेर्नुहोस्, त्यही मुख्यमन्त्रीले शपथ ग्रहण गराएको छ। अहिले तिनै मुख्यमन्त्री चाहिँ गलत भयो भनेर अर्को गुटले चाहिँ तपाईँको चाहिँ केही मन्त्रीहरूले राजीनामा दिइसके र अर्को चाहिँ मुख्यमन्त्री बन्नको निम्ति तयार भइसकेका छन्। हेर्नुहोस्, अब के उहाँहरूको सहमति कसलाई पालै पालो खुवाउनु पर्ने हो, हामीलाई त्यो मतलब कुरा भएन। तर नेपाली काङ्ग्रेसकै मुख्यमन्त्रीलाई नेपाली काङ्ग्रेसकै सांसदले अविश्वास गरिसके पछाडि अनि आम नेपाली जनताले चाहिँ विश्वास गरिदिनु पर्ने? फेरि हेर्नुहोस् त, तपाईँ हामीलाई कस्तो चाहिँ त्यो यिनीहरूले चाहिँ तपाईँको चाहिँ होइन भेडा जस्तो छानेको हामीलाई। हेर्नुहोस् त, हामी त्यति बुद्धु पनि होइन होला नि। काङ्ग्रेसकै मुख्यमन्त्रीलाई काङ्ग्रेसकै सांसदले अविश्वास गर्ने अनि हामीले चाहिँ काङ्ग्रेसलाई विश्वास गरिदिनु पर्ने। हेर्नुहोस् त, हामी यत्तिको भेडा हुने, चेत खोल्न पर्दैन नेपाली जनताको। हेर्नुहोस्, यो त बागमती प्रदेशको कुरा छ। अब कोशी प्रदेशमा पनि आउन सक्छ। यी कोशी प्रदेशमा एउटा मन्त्री आज गीत गाइरहेछ, खाँदै नखाएको विषले जिउँदै मार्यो भनिरहेछ।
हो जिउँदै मार्यो।
हेर्नुहोस्, अब कोही चाहिँ तपाईँको चाहिँ यहाँ सङ्घीय संसदमा बजेट परेन भनेर अर्को गीत गाउँछन्, यसपालि त मने फाट्यो केले सिउने केले टाल्ने भन्छन्। हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँ दोहोरी चलाएको छ क्या। हेर्नुहोस्, खाँदै नखाएको भए त्यो विष लाग्छ? हेर्नुहोस् त। अनि त्यही कोशीतिर जस्तो लाग्थ्यो। अस्ति भिजिट भिसा प्रकरण आइसकेपछि एउटा सांसद गीत गाउँदै थिए, भिजिट भिसामा भिजिट भिसा भनेर गीत गाउँदै थिए।
हो
हेर्नुहोस्, भिजिट भिसा कहाँ पुग्यो आज, कुलिङ पिरियड कहाँ पुग्यो? हेर्नुहोस्, अनि तीभन्दा अगाडिका काण्डहरू कहाँ पुग्यो, सहकारीकै 87 अरब कहाँ पुग्यो? हेर्नुहोस्, गगन थापा आज कहाँ छन्, विश्वप्रकाश शर्माहरू कहाँ छन्? हेर्नुहोस्, अनि निर्मला पन्तको बलात्कारपछि हत्या भएको 7-8 वर्ष भइसक्यो, खै हत्यारा पत्ता लागेको? हेर्नुहोस्, अहिलेकै गृहमन्त्रीज्यूको निर्वाचन क्षेत्रको घटना, त्यो घटना। त्यो गर्दा यी बक्रेल्ती कुराहरू चाहिँ तपाईँ आमा छँदैछ। अनि यस्तो परिस्थितिमा अब बागमती प्रदेशमा काङ्ग्रेसले नै, काङ्ग्रेसकै सांसदले काङ्ग्रेसलाई नै अविश्वास गर्नुपर्ने परिस्थिति भयो भने अब केन्द्रमा काङ्ग्रेसले एमालेको प्रधानमन्त्रीलाई विश्वास गर्नुपर्छ भन्ने आधार के छ त? अब हेर्नुहोस्, जब प्रदेशमा काङ्ग्रेसले काङ्ग्रेसलाई विश्वास गर्न छोडिसक्यो भने अब केन्द्रमा काङ्ग्रेसले एमालेलाई विश्वास गरेर बसिरहनुपर्ने आधार छ त? त्यस कारणले गर्दा यो सरकारको कुनै औचित्य छैन। एक वर्षमा कुनै पनि परिणाममुखी काम गर्न सकेन। काम चाहिँ तपाईँको चाहिँ भन्दा कुरा बढी गर्यो, मुख बढी बजायो र चाहिँ तपाईँको चाहिँ बोल्नेको मुख तुन्ने काम गर्यो, लेख्नेको चाहिँ तपाईँको चाहिँ हात समाउने काम गर्यो, हत्कडी लाउने काम गर्यो, पत्रकारहरूमाथि पनि धरपकड गर्ने काम गर्यो, मिडियालाई चाहिँ तपाईँको चाहिँ पटक पटक चाहिँ तपाईँको चाहिँ धराशय गर्ने हिसाबले काम गर्यो। त्यसले गर्दा यो सरकारले कहीँ कतै पनि चाहिँ तपाईँको नम्बर दिन लायक कुनै पनि काम गरेन।
होइन, विभिन्न नयाँ नेता।